eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Co-sponsor
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
रोयल बासमतीको मिठो बास्ना हरर।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
भूपेन्द्र, तिम्रो बुढी घरमै छे क्या? यसरी चिन्ता लिएर दसतिर डुलेर मिडियामा गएर कामै छैन।
बुढाले निकालिसकेपछि फेरि बुढाकै घरमा आउँछ त भुन्टी? आकी छैन यहाँ, कहाँबाट आउनु? आकी भएदेखि त तैँले यत्रो खोजेर हिँडेको थाहा पाउँदा पाउँदै म यहाँ छे भुन्टी भनेर भनिहाल्थेँ नि। आकी छैन यहाँ। हेलो
बुवा, हजुरले मसँग किन झुट बोल्नु भएको? भुन्टु त घरमै छिन अरे, तर हजुरले त मलाई छैन भन्नुहुन्थ्यो। वास्तविकता के हो बुवा, मलाई भन्नुहोस् न।
ला, अब के भन्ने त भूपेन्द्रलाई, कसैले कुरा लगाइदिए जस्तो छ, अब बर्बाद हुने भइहाल्यो नि। बुहारी यहाँ छिन् भनौँ भने अब भूपेन्द्रले बुवाले ढाँट्नु भयो भन्ला, फेरि यता टोकले बाबु पनि रिसाउनु होला, बर्बाद भयो। मैले के भन्ने होला त?
बुवा, किन नबोल्नु भएको तपाईँ? बोल्नुहोस् न।
हेलो हेलो बाबु, हेत्तेरिका केही पनि सुनिएको छैन, मोबाइलमा चार्ज पनि छैन। तँलाई म एकछिनमा फोन गर्छु है बाबु।
के हो के हो, म त कुरै बुझ्न सकिरहेको छुइनँ। होइन, म घर जानुपर्छ।
के भयो दाइ?
के हुनु नि भीम, मलाई एकजना गाउँको मान्छेले फोन गरेर भुन्टी घरमै छिन् भनेर भन्यो। फेरि मैले बुवालाई फोन गरेर सोधेको, बुवाले क्लियर कुरै गर्नुहुन्न। के हो के हो, उल्टै फोनमा चार्ज सक्यो भनेर फोन काटिदिनु भयो। मैले त कुरै बुझ्न सकिरहेको छैन भीम, म त घरै जानुपर्छ जस्तो छ। आखिर सबैतिर खोजिसकेँ, कहीँ पनि भेटेको छुइनँ। घर चाहिँ गएको छुइनँ, पक्कै पनि घरमै हुनुपर्छ। म घर जान्छु भीम।
तर दाइ, आमा घरमै हुनुहुन्छ, हजुरको र आमाको कुरै मिल्दैन, फेरि झगडा पर्ने होला। भयो, नजानुहोस् तपाईँ घरमा। यदि साँच्चै भाउजू घरमै हुनुहुन्छ भने बुवालाई फोन गरेर यतै लिएर आउनुहोस् भनौँला नि।
तर मलाई कतिखेर भुन्टुको अनुहार देखु जस्तो भएको छ भीम।
हो दाइ, बुझ्छु म हजुरको भावना, तर के गर्नु, हजुर गाउँ जानुभए पनि आमा र बहिनीको कारणले खुसी रहन सक्नुहुन्न। बरु बुवाको फोन पर्ख्यौँ, बुवाले फोन गर्नुभएपछि भाउजूलाई यतै लिएर आउनुहोस् भनेर भनौँला। अनि बुवासँग बसेर तपाईँले भनेको कुरा नमान्दाखेरि आज सब यस्तो घटना घट्यो भनेर बुवासँग माफी मागौँला। हुँदैन दाइ?
हुन्छ।
हुँदैन बुबा, हुँदैन। अहिले तपाईँले भुन्टी यहाँ छिन् भनेर नभन्नुहोस्। भुन्टी यहाँ छिन् भनेर थाहा पाउने बित्तिकै ए त्यसको जाने ठाउँ त कहाँ रहेछ र, मेरै घरमा त गएर बसेको रहेछ नि भनेर तपाईँको छोराले कुनै न कुनै दिन नराम्रो वचन लाउन सक्नुहुन्छ मेरी बुढीलाई। त्यो भएको भएर भुन्टी यहाँ छिन् भनेर अहिले नभन्नुहोस्। बरु म मेरी बुढीलाई उता घरमा लिएर जान्छु।
हो त बाबु, उसो भए चाँडोभन्दा चाँडो यहाँबाट तपाईँले भुन्टीलाई लिएर गइहाल्नुहोस्।
हुन्छ बुबा, हुन्छ, म बुढीलाई तयार हौ भन्छु है।
हस् हस्।
हस्।
हेलो।
बुवा फोन गर्छु भन्नुहुन्थ्यो, फोन पनि गर्नु भएन। खास कुरो के हो? भुन्टु घरमै छिन् नि होइन?
छैनन् भूपेन्द्र, छैनन्। तँलाई कसले हावा गफ दियो बाबु? अब बुहारी यहाँ भएको भए बुहारी यहाँ छिन् भनेर तँलाई म भनिहाल्थेँ नि। यहाँ छैनन्, छैनन्।
तर मलाई चन्द्र दाइले त भुन्टु र भुन्टुको दाइलाई हाम्रो घरको गार्डनमा देखेको थिएँ भन्दै हुनुहुन्थ्यो। उहाँले कसरी झुट बोल्न सक्नुहुन्छ? के हो के हो?
हे ईश्वर, यो मैले के गरिरहेछु? छोराबुहारीको सम्बन्ध राम्रो बनाउन खोज्दा झन् पो बिग्रिने हो कि? के गर्ने होला? अब त्यो चन्द्रलाई फेरि फोन गरेर सोध्ने होला। म जस्तो मान्छेले यसरी झुट बोल्नु परिरहेको छ। मैले यसरी झुट बोल्दा छोराबुहारीको सम्बन्ध सधैँभरि राम्रो भएर उनीहरू मिलेर बसे त राम्रो हुने थियो। कसैको राम्रोको लागि झुट बोल्नु पनि धर्मै हो। त्यो चन्द्रले पो के भन्ने हो?
के भन्नु नि, मैले जे भने सत्य भने। मेरै आँखाले तेरो बुढी र तेरो बुढीको दाइलाई तेरो घरको बगैँचामा देख्या हो। अब मेरो आँखालाई भ्रम भएको भए चाहिँ म के जानु भूपेन्द्र, तर देख्न चाहिँ मैले साँच्चै देख्या हो।
तपाईँले देखेको हुँ भन्नुहुन्छ, उता बुवाले छँदै छैन भन्नुहुन्छ। आखिर के भइरहेको छ?
अब आफ्नै घरमा हेर्न आइज न, थाहा पाइहाल्छस् नि। झन् सत्य कुरा गर्यो। आज भोलिका मान्छेलाई त सत्य कुरा पच्दै पच्दैन बा।
अब यसरी हुँदैन। बुवाले मलाई सत्य कुरो भनिरहनु भएको जस्तै लागिरहेको छैन। यो सबै कुरा पत्ता लगाउनु भए पनि म अब घर जानै पर्छ। म घर जान्छु भीम।
हुन्छ दाइ, जानुहोस्। यताको केही चिन्ता लिनु पर्दैन हजुरले, ढुक्क भएर जानुहोस्।
हुन्छ।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
लु कपाल पनि बाट्थेँ, अब केही खान मन लाग्छ भने भन्नु, म बनाएर ल्याइदिन्छु।
कति खुवाउँछौ बुहारी? अघि भर्खर खाएको, एकछिन पछि खाउँला नि।
बहिनी, तिमी आफ्नो लुगा फाटो बोकेर हिँडिहाल त।
के भन्नुहुन्छ दाइ? कहाँ हिँड्ने हो र म?
कहाँ हिँड्नु नि, उता घर जाने के अब?
कस्तो कुरो गर्नुहुन्छ दाइ? यहाँ आमालाई सन्चो छैन, नन्न बुढीलाई सन्चो छैन, अनि यस्ता अवस्था हुनुभएको सासु आमालाई नन्न बुढीलाई छोडेर क्यारी म उता जाने हो र? म गएपछि उहाँहरूलाई कसले पकाएर खुवाउँछ? ससुरा बुवालाई कसले पकाएर खुवाउँछ? म त जान्नु दाइ।
हेत्तेरिका, मैले भनेको मान न, तिमी हिँडिहाल्नु पर्यो कि, बोलाइराख्नु भएको छ उताबाट आमा बुवाले।
आया आया,
के हो आमा?
टाउको दुख्यो। आया, बाँध्यौ बाँध्यौ।
यो बाँधिदिन्छु म। अब उता बोलाइराख्नु भयो भनेदेखि यहाँ नन्न बुढीलाई सासु आमालाई सन्चो छैन, यस्ता यस्ता अवस्था हुनुहुन्छ, अहिले चाहिँ हामी आउन नसक्ने भयौँ भनेर भन्नु न दाइ। अब हेर्नु त यस्ता हालतको मान्छेहरू छोडेर क्यारी जानु, तपाईँ आफै भन्नु न।
भुन्टी, तिमी कुरै बुझ्दिनौ क्या, जाउँ भनेपछि हिँड न, हिँडिहाल त।
दाइ तपाईँ एक्कासी यस्तो कुरो गर्नुहुन्छ, म त छक्कै पर्छु भनेको ल। अनि आमा यस्तो हुनुहुन्छ, आमाको हात खुट्टै चल्दैन, नन्न बुढीलाई पनि सन्चो छैन, एकैछिन कस्तो गाह्रो वास्ता गर्नुहुन्छ। अनि बुवालाई कसले पकाएर खुवाउँछ? बिरामीको त बिजोग हुने भइहाल्यो, ससुरा बुवाको पनि बिजोग हुन्छ क्या, कसले पकाएर दिन्छ ससुरा बुवालाई?
बुहारी तिमी चिन्ता नगर न, म आफै पकाएर खुवाइहाल्छु नि। अहिले चाहिँ तिमी माइत गइहाल।
कस्तो कुरा गर्नुहुन्छ बुवा? अस्ति न अस्ति नै चाहिँ तिमी यहीँ बस्नुपर्छ, कतै जानुहुन्न भन्नुहुन्थ्यो, अहिले फेरि माइत गइहाल भन्नुहुन्छ। अनि जान त जान्छु नि है आफ्नो माइत, बा आमालाई कति धेरै देख्न मन लागेको छ, तर यस्ता बिरामीहरूलाई छोडेर क्यारी जाउँ म ससुरा बुवा?
बुहारी तिमी चिन्ता नगर न, यिनीहरूलाई म हेरिहाल्छु नि, तिमी अहिले गइहाल।
बहिनी, केही नसोचिकन हिँडिहाल त, तिमी हिँड।
बुहारी, तिमी यो घर छोडेर नजाऊ, तिमी बाहेक मेरो कोही पनि छैन। तिमी गयो भने त दिसा पिसाब एकै ठाउँ भएर म त भोक भोकै मर्छु होला। बिन्ती छ बुहारी, तिमी यो घर छोडेर कहीँ नजाऊ।
ए, अहिले आएर बुहारीले बिराम भएको बेला खाना पकाएर खुवाइदिएपछि चाहिँ तिमी बिना भोक भोकै मर्छौ? त्यही मर्छु भनी भनी बुहारी भए यहाँ पकाएर खुवाउँछे भनेर यत्रो नाटक होइन त?
मैले नाटक गरे होइन बाबु, मनदेखि नै भनेको।
अँ, मनदेखिकै हो यो नाटक, मनदेखिकै हो भन्ने कुरा मैले राम्रोसँग बुझिसकेको छु। यत्तिको नाटक नगरेदेखि त भोक भोकै मरिहालिन्छ होइन त? अचम्म छ, कतिसम्म नाटक गर्न सक्छन् के मान्छेहरू? आफूलाई पर्दा यतिसम्म नाटक गर्ने, अरूलाई पर्दा त्यतिसम्म हेला गर्ने। बहिनी, यस्ता नौटङ्कीहरूको सेवा गरेर बस्नु कति पनि ठिक छैन। तिमी मैले भनेको मान, खुरुक्क माइत हिँडिहाल त।
यत्तिका दिन त यहाँ बस्यौँ, अब अहिले यस्ता अवस्था चाहिँ क्यारी छोडेर जानु क्या दाइ? अब उहाँहरूले नाटक गरे पनि, मुनदेखि जे गरे पनि, माया गरे नगरे पनि, म चाहिँ मुनदेखि यस्तो अप्ठ्यारो परेको बेला उहाँहरूलाई माया गर्न चाहन्छु, सहयोग गर्न चाहन्छु। सासू भने पनि आफ्नै आमा समान हुन्। उहाँले छोरो पाइदिएर त म उहाँकी बुहारी हुन पाएकी हुँ। त्यही भएर उहाँलाई यस्तो हात पनि राम्रोसित चल्दैन, उठेर हिँड्न सक्नुहुन्न। अनि यो बेलामा उहाँको मैले सेवा नगरेर कसले गर्छ? नन्न बुढीलाई पनि सन्चो छैन, त्यहाँमाथि फेरि आमा छोरीको झगडा परेर बोलचालै होइन, ठास्स र ठुस्स परेर बस्नुहुन्छ। त्यही भएर सासु आमाले मलाई पहिला जस्तो जस्तो व्यवहार गरे पनि मैले बिर्सिसकेँ। मान्छेलाई अप्ठ्यारो परेको बेलामा मलाई पहिला यस्तो नराम्रो गर्नुभएको थियो, उस्तो गर्नुभएको थियो भन्ने सोच्नुभन्दा नि अप्ठ्यारो परेको बेलामा सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हो। त्यही भएर उहाँलाई अलिकति ठिक भएर उहाँ आफै यताउता हिँड्न सक्ने, यसो पकाइ तुलाएर खान सक्ने नभइन्जेल म कतै नजाऊँ कि भन्ने सोची हुँ।
तिमीले मात्रै सोचेर हुन्छ, तिम्रो दाइले सोचेको चाहिँ तिमीले मान्नु पर्दैन बहिनी। तिम्रो दाइले अहिले तिमीलाई माइत लगेर राख्नुपर्छ भन्ने सोचिराखेको छ। हेर बहिनी, मैले भनेको मान, तिमी खुरुक्क माइत हिँडिहाल त। तिमीले यिनीहरूको यत्तिका दिन सेवा गरिहाल्यौ नि, यिनीहरू त तिमीले फर्केर हेर्न पनि लायकका छैनन्, बुझ्यौ? तिमीलाई कति दुःख दिएका थिए, कति सताएका थिए, अनि अहिले तिनीहरूलाई नै ती मजाले माया गरिरहेका छौ, ख्याल वास्ता गरिरहेको छौ, खाना दिइरहेको छौ। लु भयो, अब पुगो, यहाँभन्दा बढी केही पनि गरिराख्नु पर्दैन बहिनी। अहिले मैले भनेको मानेर तिमी खुरुक्क हिँडिहाल त।
हो बुहारी, तिमीले यिनीहरूको चिन्तै नगर त, यिनीहरूको ख्याल वास्ता म गरिहाल्छु नि। अहिले तिमी खुरुक्क गइहाल त। उता तिम्रो बुवा आमा तिमीलाई भेट्नलाई कति तड्किरहनु भएको छ, तिमी ढिला नगरिकन गइहाल त बुहारी।
सासु आमा बानी त्यस्तो भन्नुहुन्छ, अब उता बाआमालाई पनि साह्रै देख्नु मन लाग्यो। अस्ति नैदेखि जान्छु जान्छु भन्दा नि यहीँ राख्नुभयो ससुरा बुवाले। अब पकाएर टाइम टाइममा खुवाउनुहुन्छ अरे, अनि औषधि मुलो पनि खानु, आफ्नो ख्याल गर्नु। अब म जान्छु नि त है।
बुहारी, मलाई कसैको विश्वास लाग्दैन। यिनीहरूको मन त कतिखेर परिवर्तन हुन्छ थाहा नै हुँदैन। तिमी भए जस्तो मलाई हुँदैन बुहारी, बिन्ती छ नजाऊ न।
यस्तो भन्नुहुन्छ सासु आमा, अनि सासु आमालाई यस्ता बिरामी अवस्था रोइ रोइ म जानु त है।
जानी के जानी, तिम्री सासूको यो सबै नाटक हो के। अलिकति तगडा भएर उठिसकेपछि तिमीलाई नै फेरि दुःख दिन थाल्छिन्, त्यही भएर तिमी खुरुक्क हिँडिहाल त। अचम्म छ कसै नभएको कोमल मन।
सासु आमा नरुनु का नरुनु, के गर्नु त, ठिक हुन्छ क्या तपाईँलाई, अब चाँडै ठिक हुन्छ। बरु भर्याङबाट म मात्र लडेको भए हुन्थ्यो नि। सासु आमा चाहिँ कसरी लड्नु भयो होला, कसैले भन्दा नि भन्दैनन् मैले सोद्धाखेरि। सासु आमा नरुनु है, म चाँडै आइहाल्छु नि। नन्नु बहिनी, आमाको हातखुट्टा चल्दैन, आमालाई कति गाह्रो हुन्छ तपाईँलाई थाहा देख है। त्यही भएर आमा यस्तो हुनुभएको बेला आमासित रिसाउने झगडा गर्ने नगर्नु। भोलि पर्सि आमालाई ठिक भएपछि झगडा गर्नु क्या, बरु झगडै गर्नु हो भने पनि। बिरामी भएको बेला छोरछोरीले पच्न लाउँदा बाबाआमाको कति मन रुन्छ। बाबाआमाको मन रुवाउने काम नगर्नु है नन्ना बहिनी, पछि बाबाआमाको आँसु लाउँछ, त्यस्तो कहिल्यै नगर्नु। अनि आफ्नो पनि ख्याल गर्नु, सासु आमालाई पनि टाइम टाइममा खाना खुवाउने औषधि खुवाउने काम गर्नु है।
अँ त्यही त, मजाले आमाजीको ख्याल गर्नु, वास्ता गर्नु। अनि मेरो बहिनी माइतबाट फर्केर आउँदाखेरि फेरि पनि कुट्नलाई, दुःख दिनलाई बल्ली बनाएर राख्नु, आफू पनि बल्ली हुनु। बहिनी खुर्को हिँडिहाल न, हिँडिहाल, हिँड हिँड, आऊ आऊ आऊ, भनेकै मान्दिनन् भनेको, आऊ।
ख्याल गर्नु है,
राख्छन् राख्छन्, आऊ
रोइरहनु होइन।
हिँड्न न बहिनी हिँड। हेर्नु यिनका नाटक नर रोको, नाटक गर्दा नि आँसु आउँछ फेरि कोही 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 के गर्नु।
सासु आमा नरुनु क्या।
हिँड हिँड न बहिनी हिँड, तिमी भनेकै मान्दिनौ क्या।
यो भूपेन्द्रको बाबुले के चाहिँ गर्न खोजेको होला त? मेरो यस्तो हालत भएको बेलामा बुहारीले मलाई माया गरी भनेर बुहारीलाई माइत पठाएको होला यसले। यो त मेरो कोही होइन रहेछ, शत्रु रहेछ, शत्रु। अब यति धेरै माया गर्ने बुहारी माइत गएपछि अब मेरो के हालत हुन्छ होला? यी बाउ छोरी नै एकमुख लागेका छन्, ऊ भूमिका पनि पछि पछि लागेर गई। यिनीहरूले सल्लाह गरेर माइत पठाउनु लाग्यो हुनुपर्छ भुन्टीलाई। अब आफ्नै कुपुतमा डुबाएर मार्छन् यिनीहरूले मलाई। हे भगवान, म के गरौँ?
त्यही त बाबु, मलाई पनि के गरौँ के गरौँ भयो, सोच्दै नसोचेको हेर्नुहोस् न, अप्रजट आइलाग्यो। अब तपाईँहरू तल्लो बाटो कसैले थाहा नपाउने गरी जानुहोस् है। यी लिनुहोस् त यो खर्च,
होइन बुवा होइन, यसरी हजुरले पैसा दिनु पर्दैन बुवा, अलिअलि खर्च मैसँग छ।
यो लिनु न, बाटामा के के पर्छ पर्छ नि।
होइन बुवा होइन, पैसा दिनु पर्दैन, म भइसकेपछि केही अप्ठ्यारो पर्दैन के बुबा, हजुर चिन्ता नगर्नु न। बरु भुन्टी बहिनी पो यति बेलासम्म आएनन्, फेरि धेरै ढिला भइसकेपछि गाडी नपाइने हो कि।
भाउजू खोइ? खोइ भाउजू?
किन चाहिँ भाउजू?
भाउजूसँग मलाई केही कुरा गर्नु छ।
केही पनि कुरा गर्नु परेको छैन मेरो बहिनीसँग। अब बिरामी भएको बेला ए पकाएर तुल्याएर दिएकी थिए, सजिलो भएको थियो, जाने भई अप्ठ्यारो हुने भयो भनेर चिन्ता लाग्यो होला होइन? चुप लाएर बसे हुन्छ। आज त मेरो बहिनीलाई म जसरी पनि लाने हो।
बुवा, तपाईँले किन भाउजूलाई यसरी पठाउनु लाग्नुभएको?
नपठाउँदा हुँदैन?
तँ चुप लाएर बस्न, उहाँ भाउजूको बुवा आमाले बोलाएको बोलाएकै हुनुहुन्छ, अनि नपठाएर हुन्छ?
अनि भाउजू चाहिँ खोइ त?
लुगा फेर्दैछिन्।
ए ल ल।
अचम्म छ होइन बुवा, तपाईँको बुढीलाई तपाईँको छोरीलाई के भएको? मैले मेरो बुढी लान्छु भन्ने बित्तिकै व्यवहारै अर्कै गर्न थाले।
खोइ बा, के भएका भएका बा, सुध्रिन पो खोज्या हुन् कि?
अरू त को तपाईँकी छोरी तपाईँकी बुढी सुध्रिने, यो त हुनै सक्दैन नि।
किन हुन सक्दैन भाउजू? दाइलाई मात्र पठाएर तपाईँ चाहिँ यहीँ बस्दा हुँदैन?
हुन्थ्यो नि नन्न बहिनी, तर के हार्नु, देखिहाल्नुभयो दाइले कति जबरजस्ती गर्नुभएछ, फेरि ससुरा बुवाले पनि जाऊ जाऊ भन्नुभएछ। अब आफूलाई त अस्ति नैदेखि बाआमाको अनुहार हेर्नलाई माइत जाम जाम भइथ्यो। अस्ति नै जान खोज्दाखेरि ससुरा बुवाले जानु दिनु भएन। अब अहिले यसो सम्झेर ल्याउँदाखेरि आफैलाई नजान पाए हुन्थ्यो झैँ भएछ। बाआमाले कति धेरै आशा गर्नुभएको थियो, नाति नातिनी खेलाउन पाइन्छ भनेर कति धेरै खुसी हुनुभएको थियो। अब अहिले म यसरी रित्तै जाँदाखेरि बाआमालाई कस्तो लाउने होला, त्यो त छँदैछ। अब फेरि तपाईँलाई सासु आमालाई पनि यस्तो हो, त्यही भएर नजाने खोजेकी हो म आफूले त। अब दाइले भने नटेरा झैँ होला, त्यही भएर म जान्छु नन्न बहिनी। आमालाई त्यस्तो भएछ, आमा जति छुच्चो हुनुभए पनि यस्ता बेला माया गरेर आमाको ख्याल गर्नु है।
हुन्छ त भाउजू, हुन्छ। अचम्म छ बा, किन होला हाम्रो बुवाले भाउजूलाई माइत पठाउन खोज्नु भएको? अप्परचट के परेछ त्यस्तो?
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
ल त बुवा, जाऊ कि जाऊ जाऊ कि जाऊ भन्न थाल्नुभयो, के भयो एक्कासी तपाईँलाई? अब आमा पनि बिरामी, बुढीलाई पनि सन्चो छैन, तपाईँलाई थाहा देख, आफ्नो चाहिँ ख्याल गर्नु।
हुन्छ बुहारी हुन्छ, तिमीले यहाँको केही चिन्ता लिनु पर्दैन। माइतमा जाऊ, बुवा आमासँग राम्रोसँग बस, यहाँको केही चिन्ता नलेऊ है।
भाउजू सक्नुहुन्छ भने माइत जानुभन्दा अगाडि मलाई माफ गरिदिनुहोस् है। अनि भाउजूको दाइ हजुरले पनि मलाई माफ गरिदिनुहोस् है। मैले हजुरहरूलाई धेरै नराम्रो वचन लगाएको छु, मलाई माफ गरिदिनुहोस् है।
ल ल ल माफ भो माफ। कति न भाउजूसँग माफ साफ मागेर फकाएर राखेर आफू बिरामी भए बेला पकाएर तुल्याएर दिन्छे, लुगा फाटा धोइदिन्छे भनेर काममा दलाउनलाई फेरि यहाँ बाटोमै आएर माफ माग्नु परेको होइन। माफ साफ भयो तर मेरी बुढीलाई म राख्दिनँ। लु हिँडिहाल बहिनी, हिँडिहाल।
बुवा।
बुवा, तपाईँले किन यसरी भाउजूलाई अनि भाउजूको दाइलाई एक्कासी घर पठाउनु भएको? केही दिन राखेको भए के जान्थ्यो? अब मैले माफ माग्दा पनि भाउजूको दाइले त्यसरी खिल्लीमा उडाएर जानुभयो। केही दिन राख्नुभएको भएदेखि म भाउजूसँग अनि भाउजूको दाइसँग राम्रोसँग माफ मागेर उहाँहरूसँग राम्रो सम्बन्ध त बनाउँथेँ नि।
बनाइस् राम्रो सम्बन्ध, अरू त को हो? तँ र तेरी आमाले अरूसँग राम्रो सम्बन्ध बनाउन सक्छौ?
पहिला त सक्दैन थिएँ बुवा, तर अब म सबैसँग राम्रो सम्बन्ध बनाउँछु भनेर सोचिरहेको छु।
ल ठिक छ, यस्तो सोच बनाउनु राम्रो हो, तर यस्तो सोच क्षणिक होइन, जीवनभरको लागि बनाउनु पर्छ। कहिले के सोच्या छ, कहिले अर्को सोच्या छ, कहिले दिगो हुने होइन।
छैनन् भूपेन्द्र, छैनन्। तँलाई कसले हावा गफ दियो बाबु? अब बुहारी यहाँ भएको भए बुहारी यहाँ छिन् भनेर तँलाई म भनिहाल्थेँ नि। यहाँ छैनन्, छैनन्।
बुवाले मसँग किन यसरी झुट बोल्नुभएको होला? यदि भुन्टु घरमा हुँदा हुँदै पनि बुवाले झुट बोल्नुभएको रहेछ भने मैले जानेको छु। हजुर बुवा,
भूपेन्द्र कहाँ छस् तँ?
म त्यहीँ घरमै आउँदैछु बुवा।
घर आउँदै रे? तँ चाहिँ किन घर आउन लागेको? हँ, तँलाई मैले भुन्टीलाई खोजेर भेटेर मात्र घर लिएर आइज भनेको होइन?
बुवा, हजुरले मसँग झुट बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन, तर गाउँलेहरूको कुरा सुन्दाखेरि भुन्टु त्यहीँ छिन् भन्ने मैले थाहा पाइसकेको छु। त्यही भएर म त्यहीँ आउनु लागेको। फेरि आमा र बहिनीले पहिला जस्तै भुन्टुलाई दुःख दिएर भुन्टु भागिन् भने म कहाँ खोज्न जाउँ भन्नुहोस् त? त्यही भएर म त्यहीँ आउँछु। अब
के भन्छ यो? तँलाई कसले उचालो? हँ, तँलाई कसले कुरा लगायो? बुहारी यहाँ घरमा छैनन्, तर तँ आउँछस् भने आइज। तँलाई आफ्नो घरमा आउन कसले रोक्छ त? अब आउँदैछस् भने आइज न त। त्यो चन्द्रेले आजभोलि एउटा पनि सत्य कुरा गर्दैन, खालि हावा हावा कुरा गरेर हिँड्छ। त्यस्तो हावा कुरा गर्ने मान्छेको पनि कुरा पत्याएर हुन्छ?
मान्छेलाई त्यस्तो नचाहिँदो कुरा गर्ने त्यसलाई मैले जानेको छु। होइन, के भइरहेको छ? त्यसले त्यस्तो भन्छ, बुवाले फेरि यस्तो भनिरहनु भएको छ। ठिकै छ, अब यसै पनि हिँडिहालेँ, घरै जान्छु।
बहिनी के भयो? उता हेरेर टोलाउँछौ त, हिँड न जमिन।
थकाइ लाग्यो दाइ, बरु त्यहाँ रुख मुनि आएर हामी आराम गरौँ न एकछिन।
थकाइ? ल हिँड हिँड।
अब कति ट्यालिङ है
हजुर, ट्यालिङ होइन, ट्यालेन्ट हो न।
हो है, हो त्यही त, कस्तो है। अर्का छोरीलाई पट्याउनलाई अनेक खन्न गरेर आउनु, अनि अहिले आएर बाङ्गा बाङ्गा कुरा गर्दा त अनि मलाई रिस उठ्छ नि त।
रिसाउनु पर्ने कारणै छैन नि, किन रिसाउने भन त?
बेला बेला बाङ्गा कुरा गर्नुहुन्छ नि त। हिजो नि कस्ता कस्ता कुरा गर्नु है त।
ए भुन्टे,
ए के भन्नुभएको?
भुन्टे भने अनि के त नि?
ए म भुन्टे।
अब भुन्टु भनौँ भनेदेखि त छोरी मान्छेलाई भन्ने कुरो हो। अब तिम्रो स्वभावै छोरा मान्छे जस्तो छ, कुटिहाल्छौ लोगटिहाल्छौ, अबदेखि तिमीलाई म भुन्टे भन्ने हो।
बहिनी के भयो? टोलाएर बसेकी छौ त, आँखाभरि आँसु पार्दैछौ, के भयो फेरि एक्कासी? के भयो भन त, के भयो भन न, किन यसरी टोला कि? के कुराको याद आयो भन त, के भयो
तपाईँको ज्वाइँ र म पनि आउँदाखेरि यहीँनिर आराम गर्थ्यौँ नि।
बहिनी? अनि यस्तो कुरा सम्झेर बसेको अहिले? बहिनी नरौ न, अहिलेको अहिले फेरि रुन थाल्यो नि हेर त। बहिनी यस्तो नगर न, कति पछि आमा बुवालाई भेट्न लागिराखेकी छौ, झन् बहिनी कति खुसी हुन्छन् होला भनेर सोचेको, तर खोइ तिमी त बाटोभरि पनि निराश हुँदै आयो, अब अहिले यहाँ आएर त रुनै लागिसक्यौ। यस्तो नगर न बहिनी, तिमीलाई आफ्नो आमा बुवालाई भेट्न जाँदाखेरि खुसी लागेको छैन र?
ल हो
अनि लागेको छ भने खुसी हौ न बहिनी, किन यसरी निराश भयो कि? ज्वाइँलाई सम्झेर यसरी निराश भयो कि तिमी, होइन त?
होइन,
होइन, मलाई थाहा छैन खुब। ए बहिनी, तिमीले मात्रै यति धेरै माया गरेर के काम के? तिमीले गरे जति माया त्यो मान्छेले तिमीलाई गरिदिएको भएदेखि आज तिमीहरू दुईजनाको जिन्दगी कति खुसी हुन्थ्यो, कति खुसी हुन्थ्यौ तिमीहरू। तर खै त्यो मान्छेको त मलाई कुरै गर्न मन लाग्दैन के बहिनी, कुरै गर्न मन लाग्दैन। तिमीले अहिले यो सबै कुराहरू सम्झेर दुखी हुने नै होइन। आज आमा बुवालाई भेट्दैछु भन्ने कुरा सम्झेर खुसी हौ न बहिनी, तिमी खुसी हौ।
घरि खुसी हौँ दाइ, छोरीले कहाँ बच्चो लिएर आउँछ भन्ने सोचेर भन्नुभयो त्यो बाआमाले रित्तै जाँदै कसरी खुसी हुन्।
त्यस्तो नभन न बहिनी, त्यस्तो नभन। के गर्नु त, आफ्नो भाग्यमा जे लेखेको छ मान्छेले त्यो भोग्नै पर्दो रहेछ त। यस्तो यस्तो कुरा नसम्झ्यौ न कि बहिनी तिमी अहिले। लु हिँड, अहिले बेलामै पुग्नुपर्छ, पानी सानी पर्छ फेरि। लु हिँड, यस्तो यो सम्झेर दुखी नहौ त, खुसी भौ ल, खुसी हिँड हिँड।
अब अति भयो, मेरी छोरीलाई दिन रात यसरी रुवाएर राख्न सक्दिनँ म। अब आजैका दिनदेखि तिमीहरूको हामीहरूको सम्बन्ध सिद्धियो। अब आइन्दा मेरी छोरीसँग फोन गर्ने, कुरा गर्ने, सम्पर्क गर्ने कोसिस नगर।
भुन्टीको बुवा, हाम्रो त्यस्तो राम्रो धनीमनी परिवारसँग हाम्रो छोरोको सम्बन्ध जोडिएको थियो। अब तोडिएपछि यो गाउँ समाजले कति खसाल्ने पखाल्ने गर्छन् होला।
गरिहाल्छन् नि भुन्टीकी आमा, गरिहाल्छन्। के नपाउँ भनेर बसिराखेका छन् गाउँघरका मान्छेले। छोरी त राम्रो घरमा परिन्, अनि छोराले पनि धनी बुहारी भित्री आयो। तिमीहरूका छोरा र छोरी त कस्तो भाग्यमानी भनेर भन्थे। भुन्टीको त्यो अवस्था भएपछि आजभोलि तिनै मान्छेले चाहिँदो नचाहिँदो कुरा गरेको यही कानले सुनेको छु। अब छोराको सम्बन्ध तोडिएको थाहा पाएपछि गाउँघरमा मुख नदेखाए पनि हुन्छ भुन्टीकी आमा।
त्यही त बुढा, त्यो बरु छिट्टो गरेर टोकलेलाई फोन लगाएर एकचोटि बुहारीको माइतमा फोन गर, जसरी हुन्छ कुरा छिट्टो मिला भन्नुहोस् न।
हस्, के गर्ने, फोनै लाग्दैन।
फेरि लगाउनु न, फेरि लगाउनु लाग्छ होला क्या।
ए सम्पर्क हुन सकेन मात्र भन्छ। पहिलाको नम्बर पनि फेरिआएछ। न बुहारीसँग कुनै कुरामा चित्त नबुझेर हो कि। छोड्दे भुन्टीकी आमा, केही दिन पर्खौँ, छोरा नै यहाँ आओस् अनि बसेर राम्रोसँग कुरा गरौँला।
अब राम्रोसँग कुरा गरौँला भन्दा भन्दै बाउ चाहिँले छोरी अन्तै लगाइदियो भने अनि हाम्रो छोरो चाहिँ हेरिआएरै हुँदैन।
ए बाबा, मैले के गरौँ त, के गरौँ? ए फोन लाग्दैन, अब यहाँबाट चिच्याएर कराउँ, भुन्टीको घरमा सुनिँदैन, अनि मैले के गरौँ भन त?
यी बुढा चाहिँ फेरि त्यसै रिसाइहाल्छन्, फेरि फोन लगाउ न।
लाग्दैन क्या लाग्दैन? ए कति गरे फोनै लाग्दैन, अनि मैले के गरौँ त? जेसुकै होस् अब म सक्दिनँ। हेर भुन्टीकी आमा, असल बाउले कहिले पनि आफ्नो ज्वाइँले 2-4 दिन छोड्यो भन्नेमा यसरी ठुल्ठुलो कुरा चाहिँ गर्दैन। त्यो बाउ नै ठिक छैन। अब बाउ नै ठिक नभएपछि एक न एक दिन छोरीले बाउको कुरा सुनेर त्यो पनि ठिक नहुन सक्छ। यसरी त छोराको घर बिग्रिन्छ। एक न एक दिन छोराको घर बिग्रिन्छ भनेदेखि तिम्रो मैले किन टाउको दुखाउने? जे होस् छोडिदेऊ,
छोडिदेऊ भनेर हुन्छ? त्यस्तो राम्रो धनी मनी परिवार, त्यति राम्री बुहारी पछि हामीले कहाँ पाउने त्यस्तो?
खोजेपछि त पाइहालिन्छ नि। छोरा असल छँदैछ, तिनीहरू धनीमनी छन् भनेर मात्र भयो र बाउको नै बुद्धि रहेन रहेछ। छोरीलाई छानी छानी केटा लगाइदिन्छु भनेर यी फोनमै भने त्यस्ताको छोरी के काम?
त्यस्तो भनेर हुन्छ? अनि हाम्रो छोराकै गल्ती छ, अनि आफ्नो छोराको गल्ती नदेखि छोडिदेऊ भन्ने।
अब समातेर राख्नलाई त बस्नु पर्यो नि। बाउसँगले अर्कोतिर लगाइदिन्छु भन्छ। बाउले त्यस्तो भनेपछि हाम्री बुहारीले हामीलाई फोन गरेर तपाईँहरू चिन्ता नगर्नुहोस् है भनेर एकचोटि फोन गर्न सकिन? खोइ त तिम्रो बुहारीले एकचोटि फोन गरी त, त्यो पनि त्यस्तै रहेछ। तिमी चिन्ता नगर, जेसुकै होस्।
तिमीले त छोराको घरबार पनि बिगार्ने भयो।
ए मैले पो बिगारेँ भनेपछि छोरीको घर बिगार्ने पनि मै अनि छोराको घर बिगार्ने पनि मै भन्ने सोचेको।
अनि के त, अनि मिलाउन पर्दैन? हाम्रो मिलाउन पर्ने कर्तव्य होइन?
म चाहिँ सक्दिनँ त्यस्ता सन्क्या सम्धिसँग म चाहिँ कुरो मिलाउन सक्दिनँ। तिम्रो पनि कर्तव्य हो, तिमी नै मिलाऊ, म चाहिँ सक्दिनँ।
के भएको होला है यो बुढालाई? छोराको घर बिग्रिन लागेछ, त्यति फोन गरेर एकचोटि कुरा मिलाउन भन्दा महाभारतै भयो।
के भयो आमा?
के भन्नु नानी, अब टोकले र बुहारीको सम्बन्ध बिछोड गराउने भनेर कुरा गरेर सम्धिले जुन जान्छ भने कुरा मिलाउन भनेको ओह सन्केर महाभारत भयो।
कस्तो सन्का हुनुहुँदो रहेछ हाम्रो बुहारीको बुवा त। आफ्नो छोरीको घर सपार्न पर्ने ठाउँमा झन् बिगार्न खोज्ने। हाम्रो भाइ जस्तो असल ज्वाइँ कहाँ पाउनुहुन्छ उहाँले?
त्यही त भने नानी, त्यो टोकलेको फोन पनि मरिगए पनि लाग्दैन। त्यसको फोन लागे पनि म त्यसलाई राम्रोसित सम्झाउँथेँ। अब सम्धि जे जस्तो भए पनि बुहारी त असल थिए, के गर्नु?
त्यही त नि आमा, चिन्ता नगर्नुहोस्। बाउ जस्तो भए पनि बुहारी असल छिन्, हाम्रो भाइलाई माया गर्छिन्। त्यसरी हाम्रो भाइलाई छोडेर नझालिन्।
तिमीले भने जस्तै होस्। हे भगवान्, हे प्रभु, मेरो छोरा र बुहारीलाई नछुटाइदिनुहोस्।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
बिचरा काइलिया, पहिला पनि यस्तै दुःख थियो, अहिले पनि यस्ता उमेर भइसक्दा नि दुःखै गरेर बस्नु भएछ। कति गाह्रो हो नि काइली आमालाई।
त्यही त बहिनी, सन्चो पनि छैन जस्तो छ, जाउँ न हिँड।
काइलिया नमस्ते।
आमा नमस्कार।
हजुर नमस्ते बाबा। भुन्टी,
हजुर
के छ तिम्रो हालचाल?
ठिक छ आमा, तपाईँलाई सन्चो छैन क्या हो?
अलि गाह्रो भएछ छोरी। तिमीले त बिहा गरेपछि धेरै दुःख पाए भनेर मान्छेहरूले हल्ला गर्थे, नानी पनि रहेन रे भन्ने हल्ला पनि सुनेको थिएँ। साह्रै दुःख पाएँ मैले, धेरै समय भयो भेट्न नि पाइनँ। तर मलाई त झुटो खबर पो सुनाएको रहेछन्। यस्तो मजाले मोटाकी रहेछन्। दुःख भएको भए यति साह्रो के मोटाउँथिन्? तिमीलाई सुखै त छ नि अघि भुन्टी छोरी।
सुखै ह काइलिया, सुखै ह। तर क्या हेर्नु, तपाईँलाई चाहिँ जहिले दुःखको दुःखै भयो। पहिला पहिला पनि यस्तै दुःख गरेको देखिन्थ्यो। एक्ली मान्छेले त्यत्रा वस्तुभाउदेखि लिएर घरदेखि सबै धान्नुहुन्थ्यो। अहिले नि एक्लै यसरी काम गरेर हिँड्नुभयो। बुढी मान्छे सन्चो नि होइन जस्तो ह। अनि गाग्रिया जर्किना बाल्टिया यत्रो धेरै पानी बोकेर कसरी हिँड्न सक्नुहुन्छ तपाईँ?
के गर्ने छोरी, सके पनि नसके पनि हिँड्न त परिहाल्यो। धारो टाढा छ, घरिघरि आइरहन सक्दिनँ। आएको बेलामा धेरै भाँडामा पानी लिएर जाने गरेको छु। के गर्ने नानी, आज त झन् मलाई टाउको दुखेर रिङ्गाटा लागेर जिउ भारी भएर साह्रै गाह्रो भएछ। त्यही भएर एकछिन बिसाएको। अहिले त झन् मैले डोकै उठाउन सकिनँ नानी, के गर्ने?
अनि यो उमेरको मान्छे सन्चो पनि रहेनछ आमा, यति धेरै भाँडामा पानी बोकेर हिँड्ने हो त? खोइ छोड्नुहोस्, म बोकिदिन्छु।
पर्दैन बाबु, पर्दैन। अहिले मेरो बुहारीले थाहा पायो भने दुनियाँलाई काम हराएर मेरो बेइज्जत गर्नु खोज्यो कि भनेर मलाई थर्काउँछ बाबु। पर्दैन पर्दैन।
ए अनि बुहारी पनि यहीँ हुनुहुँदो रहेछ त। अनि बुहारीलाई बोक्न पठाउनु पर्दैन आमा, तपाईँले यसरी चिप्ला भारी बोकेर हिँड्ने हो त।
खै नानी, बुहारीले भ्याउँदिन। उसलाई त त्यो टाकटुक हो कि ठाकठुक बनाउँदैमा ठिक्क छ, लुगा फेर्छे, सिँगार पेटार गर्छे, अनि त्यो ठिकठाक हो कि ठिकठाक के बनाउँछे, अनि फेरि लुगा फेर्छे, सिँगार पेटार गर्छे, त्यही ठिकठाक हो कि ठिकठाक के बनाउँछे। मैले केही काम अराएँ भने मलाई मारुला जस्तो गर्छे। म केही काम अराउँदिनँ नानी, म सकुन्जेली आफैले गर्छु, सकि नसकी। सक्दै सकिनँ भने जसो होला होला।
यस्तो भनेर त हुन्न नि काइल्या, अब बुहारीले नि हेर्दिनन् भन्नुहुन्छ, अनि केही गरी तपाईँ यस्ता चिप्लाबाट यसरी भारी बोकेर हिँड्दाखेरि घत्रक्क लड्नुभयो भनेदेखि तपाईँलाई कसले स्याहार्छ? त्यही भएर आफ्नो ख्याल भनेको आफैले गर्नुपर्छ कहाँ काइल्या। अब बुहारीले तपाईँले भने मान्नुहुन्न भनेदेखि पनि छोरालाई बुहारीलाई यसो अराई सिकाइ गर, आमालाई काम सघाउनु भन् भनेर तपाईँले भन्नु का। अब बुहारीले नमाने नि छोरो त तपाईँले आफूले जन्माउनु भएको दुःख र हुर्काउनु भएको छोरो हुनुहुन्छ, तपाईँले भने त मान्नुहुन्छ होला के।
छोराले मान्नु त मान्छ, तर छोरा टाढा छ, सात समुद्र पारी भएको छोरालाई के तनाव दिनु भनेर म केही पनि भन्दिनँ नानी, केही पनि भन्दिनँ।
केही नभन्नु अनि आफैले दुःख पाउनु, बिरामी भयो बेला नि यसरी काम गर्नु बुढी माउ। हिँड्नु दाइ, बोकेर लगिदिउँ घरसम्म।
हुन्छ बहिनी हुन्छ। ल आमा छोड्नु, अब यो पानी के गरेर लिन आउनु भयो भने पनि सानो यो जर्किनमा लिन आउनु क्या। अबदेखि यसरी काम नगर्नु आमा, एकैचोटि ए बाल्टीमा गाग्रीमा बोतलमा अनि यसरी काम गर्ने उमेर हो त आमा। खोइ छोड्नु त, छोड्नु छोड्नु, म लैजान्छु।
बिचरा
छोड्नु छोड्नु आमा छोड्नु।
यता आउनु, रिङ्गाटा लाग्यो भन्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ।
बाबु, तिमीले यो झोला चाहिँ मलाई ल्याउ न,
खोइ त आमा कहाँ म बोकिहाल्छु नि आमा, कहाँ झोला बोक्नुहुन्छ त?
यता आउनु, यता आउनु, यता आउनु पर्दैन, कहाँ झोला बोक्नुहुन्छ?
ल्याऊ ल्याऊ बाबु।
होइन होइन आमा होइन, म बोक्छु।
ए आमा सन्चो नभए बेला काम गर्ने होइन, हेर जिउ उर्रियो कटै।
बिचरा
ल यस्तो भारी आमाले बोक्नु भएको छ आमामामा, कहाँ तिमी सक्दिनौ छोरा, सक्दिनौ भने म बोकिहाल्छु नि।
यता झोला चाहिँ म बोक्छु, म बोक्छु, नकराउनु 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 न, झोला म बोक्छु।
ए नेपी फेरि जान्ने हुन्छ नि क्या।
अनि तल हाता बाल्टिन
आमामा ल
बिचरा
यतैबाट काइले यहाँ घर जाने।
आमामा यत्रो भारी आमाले बोक्नु भएको, ल हेर त।
अनि
के गर्नु बाबु, कर्मको खेल।
बिस्तारै हिँड्नु है आमा, खाली यत्तिकै हिँड्न त गाह्रो भयो जस्तो।
के गर्ने त बाबु,
दाइ भित्रै लगाएर राखिदिनु है।
हुन्छ बहिनी
काइले घर त अर्कै नौलो भएछ त है।
के गर्ने नानी, फोहोर फार छ, सफा गर्न सक्दिनँ, यस्तै छ अब, यस्तै जतै फोहोरै फोहोर छ।
आइया ठिक छ, गर्नु भएछ त सफै छ।
लु हामी जाउँ न।
होइन, त्यत्रो मलाई सहयोग गरेर केही खाएर जानुपर्छ बाबु, त्यसो जानु।
आफै काइले केही नखाने ढिला भयो, कथेर बामा देखाउँदै भएछ।
त्यही त
लु हिँड्नु दाइ।
त्यस्तो होइन, म भित्र जान्छु, केही खाएर, काँक्रो मात्रै भए नि खाएर जाऊ छोरी
त्यही त, कहाँ खाएर बस्नु आमा?
काँक्रो
बाबु।
काँक्रो
हजुर
काँक्रो रे दाइ, काँक्रो भनेपछि हामी हुरुक्कै हुने मान्छे।
होइन, केही न केही त म बुढीलाई कति सहयोग गर्यो होइन।
ल ल यता बस्दिनु त।
ए ल हुन्छ आमा। अब काँक्रै खाने भएछ त झोला।
भाउजू काइल्यालाई सन्चो नि होइन्छ करे, यस्ता अवस्था कि सासूलाई त यसरी गर्नुगो गरुङ्गो भारीहरू बोक्न नदिएर यसो आराम गराएर राख्नुभएको भए हुन्थ्यो।
के को आराम गराउनु पर्यो? बिहान बेलुका दिउँसो 3 थाल भात खाने मान्छेलाई खान सक्नेलाई काम गर्न सकिहाल्छन् नि।
त्यस्तो बुढी मान्छेले कति नै खानुहुन्छ र यस्तो कुरा खानुभएको भाउजू। ख्याल वास्ता गर्ने गर्नुहोस् है सासूको। भोलि पर्सि तपाईँका छोरछोरीले पनि तपाईँ बुढी हुँदा काइल्यालाई जस्तै हेला गर्लान् नि फेरि। त्यही भएर आफू सर्छाउँदो हुँदा आफ्नो बुढी भएको सासूको राम्रो रेखदेख गर्नु, अनि पछि तपाईँका बालबच्चाले नि त्यस्तै सिक्छन्, त्यस्तै गर्छन्।
मलाई सिकाउनु को हो तिमी?
कोही होइन कोही, तिमी आफ्नो काम गर न। बाबु नानी, यो काँक्रो मात्रै भने नि खाऊ न बा।
ए आमा यति धेरै ल्याउनु भयो, हामी त एउटा एउटा भन्दा त खान्नौँ करे। ऊ भाउजूलाई दिनु, तपाईँ खानु।
त्यही त
काइँले साह्रै मिठो काँक्रो खानु के अरे। अब जान्छौँ, यस्तो घाम लागिछ चर्को न चर्को, अहिले दर्के पानी आउनु सक्छ।
हो नि।
हामी जान्छौँ मामा, राम्रो छ आफ्नो ख्याल गरेर बस्नु। अब म कति दिनमा त्यहीँ बस्छु, भेट्न आइरहन्छु का है।
हस् नानु, हस् बाबु, हस् हस्
हस् आमा,
आफ्नो ख्याल गर्नु है काइँले।
हस् बा, हस् हस्
ल ल ल।
ल आफ्नो ख्याल गरेर बस्नु होला है आमा।
हस् बाबु, हस् हस् हस्।
कस्तो मिठो है, यति एउटा नि खाँदै जान्छु।
त्यही त। ए नेपी।
खाऊ छोरी खाऊ,
ल काइँले गएँ म है।
राम्रोसँग जाऊ है नानी।
ल काइँले।
हस् आमा।
दाइ,
हजुर।
काइँल्याको बुहारी देखेर मलाई कति धेरै दुःख लाग्यो।
मलाई लाग्यो।
हाम्रा भाउजूको याद आयो दाइ मलाई। मान्छेहरू यस्ता हुन्छन्, आफ्नो त्यस्तो बिरामी भए सासूलाई काम नसकाएर मोबाइललाई झुन्डेर बस्छन्। तर हाम्रा भाउजू कस्तो हुनुहुन्थ्यो, आफू त्यत्रो धनी बडाको छोरी भएर पनि बाबाआमालाई आदर गर्नुहुन्थ्यो, घरको काम गर्नुहुन्थ्यो, हामीलाई माया गर्नुहुन्थ्यो। त्यस्तो असल श्रीमतीलाई तपाईँले ल्याङ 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 गर्नुभएछ। पछि त्यो भाउजूको आँसु लाउँछ, अनि त्यसपछि फेरि बिहा गर्नुभयो भनेदेखि यस्तो बुढी पाउनुहुन्छ, अनि कसले तपाईँ दुःख पाउनु होला।
ए नेपी, यो विषयमा चिन्ता नगर के, हामी पछि कुरा गरौँला के यो विषयमा, होइन?
त्यहाँ भाउजूसँग चाँडै मेलमिलाप हुनुपर्छ है, अरू कुरा थाहा छैन।
हुन्छ हुन्छ, हिँड। आमा बुवा।
eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor.
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को-स्पोन्सर
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
रोयल बासमतीको मिठो बास्ना हरर।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production An AD Release Initiative.